अलिकता थोडा फरक गर्छौँ र यो चाहिँ विगतमा लोकसेवाले सोधिसकेको प्रश्न है त। Let's rock. जिरोबाट हिरो हुने नै हो। ल एकचोटि ट्राई गर्नुहोस्, सबैजना ट्राई गर्नुहोस् आरामले। Take your time but answer must be right. Try गर्नुहोस्। ए सुन्नुहोस् न, एकैचोटि त सबै कुरा हुने होइन नि त यार। मन्त्र हो म के अरे मन्त्र हो र होइन नि, जादु टोना हो र यहाँ होइन नि। बिस्तारै बिस्तारै गर्दै जाने होइन र, बिस्तारै बिस्तारै सिक्दै जाने होइन र। आरामले गर्नुहोस्, नआत्ती गर्नुहोस् है। ठिक छ, एकदम बिल्कुलै आरामले गर्नुहोस्, कति पनि आत्तिनु हुँदैन है, बिल्कुलै आरामले गर्नुपर्छ। आत्तिनु भयो भने म्याथ त लडाइहाल्छ र। त्यसै म्याथ भनेको एकदम कुल हो क्या, पुरै पुरै एकदम कुल भएर गर्नुपर्छ, एकदम कुल पाउडर लगाएर गर्नुपर्छ। ल यहाँ धेरैजना साथीले गर्नु त भएको छ है, मलाई त धेरै खुसी लागेको छ। सही कुरा नै हो हुन त। ठिक छ, ठिक छ, ल ओके, ध्यान दिनुहोस् है साथी, यो प्रश्न धेरै नै इम्पोर्टेन्ट छ है। हामीलाई लोकसेवामा यस्तै यस्तै सोध्ने हुन्। सबभन्दा फर्स्टमा ए को उमेर मान दिनुहोस् कति त 5x, त्यस्तै बी को उमेर मान दिनुहोस् 7x, त्यस्तै सी को उमेर मान दिनुहोस् 8x। ठिक छ हो। अब भनेको छ 8 वर्ष अघि, त 8 वर्ष अघि त सबैमा 8 घटाइदिने, सबैमा 8 घटाइदिने र 8 वर्ष अघि तिनीहरूको उमेरको योगफल भनेको छ। 8 सबैमा घटाइदिने र सबैलाई जोडेर कति लेख्ने त 56। सकियो, यति हो। के अरे, एक्चुअली फेरि सुन्नुहोस् त, 8 वर्ष अघि त ए को पनि 8 वर्ष अघि प्लस बी को पनि 8 वर्ष अघि प्लस सी को पनि 8 वर्ष अघि र यिनीहरूको उमेरको योगफल कति दिएको छ 56 दिएको छ क्या। योगफल भनेको सम होइन, दुईटैलाई जोड्ने होइन त। कुरा क्लियर छ? एकचोटि लेखिहाल्नुहोस् है च्याट बक्समा, सबैजना लेखिहाल्नुहोस्। ठिक छ यहाँसम्म? ल त्यसो भए अब यसलाई सोलुसन गरौँ। अघि छ त्यही भएर माइनस गरेको के, पछि भनेको सिधै जोडिदिन्थ्यो नि त हामी, होइन र? यति त हो। ल अब 5 र 7ले 7 5 12, 8 कति आयो 20 एक्स। सो 3वटा 8 आयो, 8 तिरी कति आयो 24, बराबर कति आयो 56। सो 20 एक्स बराबर यो 24 उतातिर गएर प्लस भइहाल्छ। सो 56 र 24 कति भइहाल्छ 80। सो 20 चौका भइहाल्छ 80, एक्स बराबर कति आउँछ तपाईँको 4। सक्यो। अब एक्स आएपछि जे पनि हुन्छ, मैले सुरुमै भनेको थिएँ। त बी को हालको उमेर सोधेको छ, त बीमा मल्टिप्लाई गर्नुहोस्, 7 चौका कति आयो 28 वर्ष सक्यो। यति सबैको उमेर सोधेको भए त 5 चौका 20, 7 चौका 28, 8 चौका 32 वर्ष। यहाँ धेरैजना साथीले कमेन्ट पनि गरिसक्नु भएको छ, तपाईँले कमेन्ट पनि हेरिसक्नुभयो होला। ठिक छ साथी, क्लियर छ? सबैजना लेखौँ, क्लियर छ? एकचोटि लेखौँ है सबैजना, मुसुक्क हाँसेर लेखौँ त, सबैजना लेखौँ। मैले के गरेँ, यो ए को उमेर 5x, be को 7x र सी को 8x मैले लेट गरेँ। त्यसपछि 8 वर्ष अघि भनेको कारणले गर्दा सबैमा 8 8 घटाइदिएँ र योगफल भनेको कारणले गर्दा सबैलाई जोडिदिएँ। सञ्जीव चौरसियाजी, ठिक छ, सबैलाई जोडेर कति आयो 56 वर्ष आयो। र 5 र 7 12, 8 कति आयो 20 एक्स, 3वटा 8 माइनस भनेको 24 भइहाल्यो, यो माइनस 24 यतातिर आएर प्लस भइहाल्छ। सो 56मा 24 जोड्दा 80 भयो, 20 चौका 80, एक्स बराबर कति आयो 4। अब हामीलाई अहिले बी को उमेर सोधेको छ, त्यही भएर बी कोमा के गरेको मैले पुट गरिदिएको। ठिक छ। ल हामी एउटा अझै गर्छौँ, तर अलिकता थोडा फरक गर्छौँ र यो चाहिँ विगतमा लोकसेवाले सोधिसकेको प्रश्न है त। Let's rock. गर्ने तरिका यही हो, तर अलिकता थोडा म ट्विस्ट गरिदिन्छु। या मैले तपाईँलाई 8 8 8 घटाएर दिएको छु नि त, त्यहाँ चाहिँ केही कुरा जोड्नुपर्छ त भनिदियो भने त के मजा आयो त, होइन? ट्राई त गर्नुहोस्, ट्राई गर्नुहोस्, सिक्दै जाने त हो नि। धेरै कुरा त मेन चाहिँ माइनस प्लसमै ध्यान दिनुपर्छ। म्याथ भनेकै माइनस प्लस त हो।